ओके, हामी खुसी छौँ होइन र? ओके, हामी पास्टर बुवा पूर्वको यात्रामा हुनुहुन्छ, अहिले सिन्धुलीमा हुनुहुन्छ। अनि सिन्धुलीको ग्रेटर ग्रेस चर्चमा उहाँ सङ्गति गरेपछि फर्कनु हुनेछ। अनि यो चाहिँ एउटा अद्भुत कुरा हो। अनि प्रार्थना गर्न सक्छौँ, हाम्रो पास्टर लव बिरामी हुनुहुन्छ। ओके, हामी आज एउटा महत्त्वपूर्ण कुरालाई हेर्नेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ विश्वासीले अद्भुत अवसर पाएको कुरा जान्न जरुरी छ। भनेपछि विश्वासी भनेको को हो? को हो? हामीहरू होइन, म हो, हामी होइन, हामी विश्वासी हौँ। वाह, हामी परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गर्छौँ। त्यही भएर विश्वासीले अद्भुत अवसर पाएको कुरा जान्न जरुरी छ। के तपाईँ र हामीले कति अद्भुत अवसर पाएका छौँ होइन भन्ने कुरा चाहिँ आजको वचनको सन्देश छ। अनि मलाई लाग्छ यसले तपाईँहरूलाई उत्साह दिनेछ। त्यसको निम्ति हामी मत्ती 13 अध्यायको 9 पददेखि हामी पढ्नेछौँ। मत्ती 13 अध्यायको 9 पददेखि 17 पद केही खण्डहरूलाई हामी पढ्नेछौँ। 9 देखि 17। वाउ, जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। एकचोटि छाम्नुहोस् त, कान छ कि छैन? ए, कतिले छाम्नु भएन, उहाँलाई थाहा छ होइन त्यो छ भनेर, हामीलाई थाहा छ। ओके, जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसित किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, किनकि तिमीहरूलाई चाहिँ स्वर्गको राज्यका रहस्यहरू जान्न दिएको छ, तर तिनीहरूलाई दिएको छैन। किनकि जोसँग छ त्यसलाई दिइनेछ र त्यो झन प्रशस्त हुनेछ, तर जोसँग छैन त्यसबाट त्योसँग जे छ त्यो पनि लिइनेछ। 13 पद, यसकारण म तिमीहरूसित दृष्टान्तमा बोल्दछु, किनकि देखेर पनि तिनीहरूले देख्दैनन् र सुनेर पनि तिनीहरूले सुन्दैनन्, न त तिनीहरूले बुझ्छन्। अनि तिनीहरूमा यशैयाको भविष्यवाणी पुरा हुन्छ, जसले भन्दछन्, सुनिरहँदा तिनीहरूले सुन्नेछौ तर कुनै रीतिले बुझ्ने छैनौ, अनि हेरिरहँदा तिमीहरूले देख्नेछौ तर कुनै रीतिले थाहा पाउने छैनौ। किनकि यस जातिको हृदय मोटो भएको छ र तिनीहरूका कान सुन्नलाई बोधा भएका छन्, अनि तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। तिनीहरूले कहीँ कुनै समयमा आफ्ना आँखाहरूले देख्नु पर्ला कि, आफ्ना कानहरूले सुन्नु पर्ला कि, अनि आफ्नो हृदयले बुझ्नु पर्ला कि र फर्कनु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि, तर तिमीहरूका आँखाहरू धन्यका हुन्। यो चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ। यो चाहिँ तपाईँ र हामीलाई उहाँले भन्दै हुनुहुन्छ। 16 पद, तर तिमीहरूका आँखाहरू धन्य हुन्, किनकि तिनीहरूले देख्नेछन्, अनि तिनीहरूका कानहरू किनकि तिनीहरूले सुन्छन्। किनकि म तिमीहरूलाई साँचो भन्दछु, धेरै भविष्यवक्ता र धर्मी जनहरूले जुन कुरा तिमीहरू देख्छौ तिनलाई देख्ने इच्छा गरे तर देखेनन्, र जुन कुराहरू तिमीहरू सुन्छौ तिनलाई सुन्ने इच्छा गरे तर सुनेनन्। यसकारण अब 23 पदमा जाउँ एकैचोटि। तर असल जमिनमाथि छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ, त्यसलाई बुझ्छ, त्यसले फल फलाउँदछ, अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फलाउँदछ। किन अर्को पदलाई पनि हामी हेर्नेछौँ, एफिसी 3 अध्यायको 4 देखि 6 पदसम्म। ओके, एफिसी 3 अध्यायको 4 देखि 6 पदसम्म। जसद्वारा तिनीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ, अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवाला, एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझा भागीदारहरू हुनुपर्दछ। केही पनि अद्भुत छ। अन्तिम एउटा खण्डलाई हामी पढ्नेछौँ, त्यो चाहिँ रोमी 13 को 26 र 27 हो। ओके, रोमी 16 को 26 र 27। के यहाँ छेउ यस्तो लेखिएको छ। ओके, हामी 25, 26, 27लाई पढ्न सक्छौँ। अब उहाँलाई नै जो चाहिँ मेरो सुसमाचार र येशू ख्रीष्टको प्रचार अनुसार तिमीहरूलाई स्थिर पार्नलाई सामर्थ्य हुनुहुन्छ, त्यस रहस्यको प्रकाश अनुसार जो संसारको उत्पत्तिदेखि गुप्त राखिएको थियो तर अहिले प्रकट भएको छ र अनन्तका परमेश्वरको आज्ञा अनुसार भविष्यवक्ताहरूका पवित्र शास्त्रहरूद्वारा विश्वासप्रति आज्ञाकारी बनाउनलाई सबै जातिहरूलाई बताइएको छ। एकमात्र बुद्धिमान परमेश्वरलाई नै येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरहोस्। आमेन। त्यो छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, यो जुन वचन आज हामी सुन्दैछौँ प्रभु, यसद्वारा तपाईँको महिमा भएको होस्। प्रभु, हामीलाई सिकाउनुहोस् तपाईँको सत्यताको विषयमा। तपाईँले जे हामीलाई बताउन चाहनुहुन्छ त्यो तपाईँले हामीलाई बताउनु भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, हामीले यो जुन खण्डहरू पढ्यौँ त्यो खण्डहरूले येशू आफैले भन्नुहुन्छ अनि पावलले पनि पवित्र आत्माको प्रेरणाद्वारा भन्दछ कि त्यहाँ चाहिँ यस्ता कुराहरू छन्। अनि जब हामी मत्ती 13 अध्यायमा जुन खण्डहरूलाई हामीले पढ्यौँ अनि विशेष गरेर 17 पदमा हामीले हेऱ्यौँ, अनि जहाँ चाहिँ यस्तो लेखिएको छ, किनकि म तिमीहरूलाई साँचो भन्दछु। भनेपछि येशू ख्रीष्टले यहाँ चाहिँ दृष्टान्तको विषयमा बताउनुहुन्छ। उहाँले परमेश्वरको राज्यको विषयमा दृष्टान्तहरू बताउनुहुन्छ अनि चेलाहरूले बुझ्दैनन्। अनि त्यसपछि चेलाहरूले आएर सोध्छन्, प्रभु यो दृष्टान्तको अर्थ के हो, हामीलाई बताइदिनुहोस्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, त्यहाँ चाहिँ बाहिर मैले दृष्टान्त बताएँ र त्यहाँ चाहिँ धेरै धर्मगुरुहरू छन्, धेरै यहुदी धर्मगुरुहरू छन् जसलाई पुरानो करारको विषयमा थाहा छ, उनीहरूले यो कुराहरू बुझ्न सक्दैनन्, उनीहरूले नबुझ्ने गरेर म भनिरहेको छु। तर तिमीहरू अनि त्यो जुन चेलाहरू जसले येशू ख्रीष्टलाई पछ्याइरहेका थिए, अनि त्यो चाहिँ तपाईँ र हामी हौँ। येशू ख्रीष्टलाई हामी पछ्याउने व्यक्तिहरू। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा जीवन छ, उहाँ क्रुसमा हाम्रो निम्ति मर्नुभयो, अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ। अनि हामी येशू ख्रीष्टलाई चाहिँ पछ्याउँछौँ। अनि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई राखेर भन्नुहुन्छ, हेर यो कुरा चाहिँ तिमीहरूलाई प्रकट गरिएको छ। अनि येशू ख्रीष्टका चेलाहरू कस्ता थिए? कोही माछा मार्ने थिए, कोही कर उठाउने थिए, कोही बिरामीबाट निको भएका मानिसहरू थिए। अनि येशू ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ, आफ्ना चेला र आफूलाई पछ्याउने व्यक्तिहरू जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछन्, ध्यान दिएर सुन्नुहोस्, उनीहरूलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि यो कुरा चाहिँ तिमीहरूलाई प्रकट गरिएको छ, यो चाहिँ तिमीहरूलाई प्रकट गरिएको छ। अझ येशू ख्रीष्टले होइन अझ थप्नुहुन्छ कि त्यहाँ चाहिँ भविष्यवक्ताहरूले चाहिँ यो कुराहरू बुझ्न चाहन्थे, अनि जुन कुराहरू तिमीहरूले आज देखेका छौ र जुन कुरा तिमीले आज सुनेका छौ ती चाहिँ पुरानो करारमा अनि धेरै परमेश्वरका मानिसहरूले देख्ने इच्छा गरे, तर उनीहरूले देख्न पाएनन्। उनीहरूले सुन्ने इच्छा गरे, तर सुन्ने अवसर उनीहरूले पाएन, तर तिमीहरूले अवसर पाएका छौ। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरूको अगाडि चाहिँ स्वयं सृष्टिकर्ता मानव रूप धारण लिएर आउनु भइरहेको छ र उहाँले यो कुराहरू सिकाउँदै हुनुहुन्छ। तिमीहरूसँग चाहिँ विशेष अवसर छ। अनि आज हामी विश्वासीलाई हेर्छौँ भने तपाईँ हामीलाई जति आत्मिक अवसर तपाईँ हामी जतिलाई जति छ त्यति अरू इतिहासमा कसैलाई पनि थिएन। होइन, हामी पुरानो करार भन्छौँ, त्यसपछि नयाँ करार भन्छौँ, अझ बाइबल कलेजमा हामी 7वटा युगहरूको विषयमा बताउँछौँ। अनि यो चाहिँ अनुग्रहको युग भन्छौँ अथवा मण्डली युग। अनि तपाईँ र हामी चाहिँ मण्डली युगमा छौँ। अनि मण्डली चाहिँ कहिले सुरु भयो? प्रेरित 2 अध्याय पेन्तिकोस्टको दिनमा। अनि त्यसपछि यो मण्डली युग कहिले सिद्धिन्छ? जब ऱ्याप्चर हुन्छ, जब येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, जब उहाँले हामीलाई उठाउनुहुन्छ, त्यसपछि पृथ्वीमा महासङ्कट हुन्छ, त्यसपछि येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, त्यसपछि 1000 वर्ष शासन हुन्छ, अनि त्यसपछि हामीलाई थाहा छ त्यहाँ चाहिँ विभिन्न न्यायहरू हुन्छ, अनि हामी अनन्ततामा प्रवेश गर्छौँ। तर अहिले हामी चाहिँ मण्डली युगमा छौँ। अनि याद गर्नुहोस् त, मण्डलीलाई चाहिँ के भनिएको छ? येशू ख्रीष्टको दुलही भनिएको छ। त्यसको मतलब के हो? जब हामी संसारमा हेर्छौँ भने सबभन्दा घनिष्ठ सम्बन्ध चाहिँ दुलहा र दुलहीको हुन्छ, श्रीमान र श्रीमतीको हुन्छ। यही अनि येशू ख्रीष्टको त्यो आत्मिक विवाह, अनि येशू ख्रीष्टको त्यो येशू ख्रीष्ट दुलहा हुनुहुन्छ र हामी उहाँको दुलही हौँ। त्यसको मतलब हामी येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ छौँ। जबकि यसले आत्मिक कुरालाई जनाउँदछ, शारीरिक कुरालाई होइन। येशू ख्रीष्टसँग हामी अत्यन्तै घनिष्ठ छौँ। अनि येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ अनि हामी उहाँका शरीर हौँ भनेर भनिएको छ। अनि हामीलाई थाहा छ कि शिर र शरीर चाहिँ अलग रहन सक्दैन, अलग रह्यो भने त्यसमा जीवन रहँदैन। त्यसको मतलब के हो? येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँका शरीर हौँ भन्नु मतलब येशू ख्रीष्टसँग हामी अत्यन्तै घनिष्ठ छौँ। हामीलाई कसैले येशू ख्रीष्टबाट हामीलाई छुट्याउनै सक्दैन। अनि यो मण्डली युगमा रहेका विश्वासीहरूलाई चाहिँ जति अवसर छ त्यति अवसर इतिहासमा कसैलाई पनि थिएन। आजको सन्देशले बताउन खोजेको थियो। अनि त्यसको हामीले वास्ता गरेका छौँ कि छैनौँ? तपाईँ र हामीलाई चाहिँ जति कुरा प्रकट गरिएको छ, परमेश्वरले आफ्नो विषयमा, आफ्नो योजनाको विषयमा, येशू ख्रीष्टले आफ्नो विषयमा, आफ्नो योजनाको विषयमा जति तपाईँ हामीलाई प्रकट गर्नुभएको छ, इतिहासमा चाहिँ यो मण्डली युगमा जति उहाँले प्रकट गर्नुभएको छ, इतिहासमा कसैलाई प्रकट गर्नुभएको छ। अनि हामीलाई त्यो कुरा थाहा छ कि छैन?
अनि आजको सन्देशले यो पनि बताउँदछ कि अब थाहा पाउन मैले कसरी थाहा पाउन सक्छु? ओके, परमेश्वरले हामीलाई विशेष अवसर दिनुभएको छ, हामीलाई जति अवसरहरू कसैलाई दिनुभएको छैन। परमेश्वरले हाम्रै युगमा चाहिँ, हाम्रै समयमा चाहिँ सबभन्दा धेरै कुराहरू प्रकट गर्नुभएको छ। अब म त्यसलाई कसरी थाहा पाउन सक्छु? अब त्यसलाई म कसरी पाउन सक्छु? अब म त्यसलाई कसरी जान्न सक्छु? आजको सन्देशले चाहिँ त्यो कुरालाई चाहिँ मद्दत गर्दछ। मान्छे याद गरौँ, मण्डली युगमा तपाईँ र हाम्रो समयमा पेन्तिकोसको दिनदेखि अनि ऱ्याप्चरको समयसम्म रहेका विश्वासीलाई अनि मण्डलीलाई, शरीरलाई परमेश्वरको विषयमा सबभन्दा धेरै कुराहरू प्रकट गरिएको छ। एक दुईवटा उदाहरण हामी लिन सक्छौँ। हामी आदमलाई हेर्न सक्छौँ, त्यसपछि आदम र हब्बालाई हामी हेर्न सक्छौँ, त्यसपछि नोहालाई हामी हेर्न सक्छौँ बाइबलमा, त्यसपछि अब्राहमलाई हामी हेर्न सक्छौँ, त्यसपछि याकुबलाई हामी हेर्न सक्छौँ, इसाकलाई हेर्न सक्छौँ, त्यसपछि 12 कुललाई हामी देख्न सक्छौँ, दाउदको विषयमा, यहोशूको विषयमा, योसेफको विषयमा, त्यसपछि सामुएलको विषयमा, राजा दाउद, साउल, सलोमन, अनि त्यसपछि यशैया, यर्मिया, इजिकियल, दानियल, त्यसपछि हग्गै, अनि त्यसपछि त्यहाँ चाहिँ एज्रा, नेहेमाया, एस्तर, त्यहाँ चाहिँ पुरानो करारमा विश्वासका हिरोहरू थिए। तर याद गरौँ, उनीहरूको समयमा यो पुरै बाइबल थिएन। यो बाइबल परमेश्वरले लेख्नको निम्ति 1600 वर्ष लगाउनु भयो। अनि अब्राहमको समयमा यो पुरै बाइबल थिएन। अब्राहमको समय जसरी आज पूर्ण रूपमा हेर्नुहोस् त, एउटा परमेश्वरको प्रकाश चाहिँ, परमेश्वरको पुरा सन्देश चाहिँ तपाईँ र हाम्रो बिचमा हाम्रै भाषामा लिखित रूपमा छ। र विश्वमा सबभन्दा सर्वसुलभ पुस्तक भनेकै यही बाइबल हो। जहाँ छेउ बाइबल जान्छ त्यहाँ छेउ साँचो परमेश्वरले, साँचो मानिसहरूले साँचो परमेश्वरलाई चिन्छन्। त्यही भएर यो शैतानले चाहिँ जति सक्दो यो बाइबललाई विभिन्न समुदायबाट, विभिन्न देशबाट चाहिँ टाढा राख्न चाहन्छ। कारण किन? यदि बाइबल त्यहाँ छेउ गयो भने मानिसहरूले ज्योति पाउँछन्, मानिसहरूले सत्यलाई थाहा पाउँछन्। त्यही भएर शैतानले चाहँदैन बाइबल चाहिँ सबै समुदायमा, सबै देशमा, सबै ठाउँमा, सबै परिवारमा, सबै व्यक्तिको हातमा पुगेको चाहिँ चाहँदैन। तर याद गरौँ त, अहिलेको सबभन्दा सर्वसुलभ पुस्तक भनेको चाहिँ बाइबल, सबभन्दा धेरै भाषामा अनुवाद गरेको, सबभन्दा धेरै छापिएको पुस्तक, जसको रेकर्ड चाहिँ कसैले पनि तोड्न सक्दैन। तपाईँ र मसँग चाहिँ आज पुरा बाइबल छ, तर अब्राहमसँग यो थिएन। र पनि अब्राहमले परमेश्वरमाथि विश्वास गरे। हेर्नुहोस् त, वाह! त्यही भएर हामी अब्राहमको विश्वासको विषयमा सुन्दर कुराहरू बताउँदछौँ। आज तपाईँ र हामीसँग चाहिँ परमेश्वरको पुरा, परमेश्वरले कसरी संसार सृष्टि गर्नुभयो, इतिहासमा परमेश्वरले मानिसहरूसँग कसरी कार्य गर्नुभयो र कसरी कार्य गर्दै हुनुहुन्छ, यो सब कुरा चाहिँ बाइबलमा प्रकट गरिएको छ। यो संसार कसरी परमेश्वरले सृष्टि गर्नुभयो, यो संसारलाई किन परमेश्वरले सृष्टि गर्नुभयो, तपाईँ र हामीलाई किन परमेश्वरले सृष्टि गर्नुभयो, किन हामी यस ठाउँमा छौँ, त्यति मात्र होइन, अहिले के भइरहेको छ त्यति मात्र होइन, बाइबलले यो पनि बताउँदछ कि भविष्यमा के हुन्छ, कसरी अन्त हुन्छ भनेर। त्यो सबै कुरा चाहिँ बाइबलमा प्रकट गरिएको छ। तर हामी अब्राहमको विषयमा सोध्छौँ भने होइन, उनीसँग यो लिखित बाइबल थिएन। त्यसपछि हामी मोसाले लेख्न सुरु गरेका थिए। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था परमेश्वरले मोसालाई लेख्न लगाउनु भयो। अनि त्यो समयमा नोहालाई हामी देख्न सक्छौँ, त्यो समयमा योसेफलाई हामी देख्न सक्छौँ। को हो तिनीहरू? विश्वासका नायकहरू। अनि उनीहरूलाई चाहिँ यो पुरा प्रकाश चाहिँ उनीहरूको अगाडि चाहिँ उपलब्ध थिएन। र पनि एउटा कुरा अद्भुत छ कि उनीहरूले साँचो परमेश्वरमा विश्वास गरे र पनि जीवनैभरि उनीहरूले परमेश्वरलाई पछ्याइरहे। अनि पुरानो करारमा जब हामी मानिसहरूलाई हेर्छौँ भने उनीहरूलाई यो नयाँ करार थाहा थिएन। उनीहरूलाई येशू ख्रीष्टको विषयमा आंशिक रूपमा मात्र थाहा थियो, किनकि त्यहाँ छेउ भविष्यवक्ताहरूले भन्दथे एक दिन परमेश्वर मानिस बनेर आउनुहुन्छ अनि उहाँले के के गर्नुहुन्छ, हो उहाँको विषयमा भविष्यवाणी गरेका थिए। उनीहरूलाई केही अंशको रूपमा परमेश्वरले प्रकट गर्नुभएको थियो, तर सबै कुरा उनीहरूलाई थाहा थिएन। एक दिन अक्षरश चाहिँ स्वयं परमेश्वर जसले यो संसारलाई सृष्टि गर्नुभयो, उहाँ चाहिँ कन्या मरियमको कोखमा आउनुहुन्छ भनेर यशैयाले भविष्यवाणी गरे। तर यशैयाले त्यो कुरालाई देख्न, उनलाई केही अंशमा परमेश्वरले आफ्नो प्रकाशद्वारा बताउनु भयो। अनि उनीहरूलाई थाहा थिएन कि पूर्ण रूपमा केही प्रकाश बाहेक कि एक दिन परमेश्वर स्वयं यस संसारमा मानव रूप धारण गरेर आउनुहुन्छ। उहाँ कन्या मरियमको कोखमा आउनुहुन्छ अनि अरू मानिस जस्तै उहाँ चाहिँ हुर्किनुहुन्छ। अनि त्यसपछि उहाँले अन्धाहरूलाई निको पार्नुहुन्छ, उहाँले लङ्गडाहरूलाई निको पार्नुहुन्छ, मरेका मानिसहरूलाई बिउताउनुहुन्छ, उहाँले दुःख कष्टमा परेका मानिसहरूलाई चाहिँ उचाल्नुहुन्छ, उहाँले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, उहाँले दुष्ट आत्मा लागेका मानिसहरूलाई निको पार्नुहुन्छ। त्यसो धेरै मानिसले येशू ख्रीष्टलाई पाए, परमेश्वरलाई देखे।
अनि केही आंशिक रूपमा मात्र पुरानो करारका मानिसहरूलाई थाहा थियो। अनि येशू ख्रीष्ट आउनुभयो, अनि धेरै मानिसहरूले परमेश्वरको प्रेमको विषयमा सुनेका थिए, तर परमेश्वरले यस्तो प्रेम गर्नुहुन्छ कि मानिसहरूलाई उनीहरूको पापबाट बचाउनको निम्ति उहाँ आफै क्रुसमा टाँगिनुहुन्छ, त्यसपछि उहाँ चिहानमा गाडिनुहुन्छ, अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ, अनि त्यसपछि यहाँ चाहिँ मण्डली युग सुरु हुन्छ। अनि त्यति मात्र होइन, यो सुसमाचार चाहिँ विश्वको कुना कुनामा पुग्छ। कारण किन? यो परमेश्वरबाटको हो। कुनै पनि सन्देशभन्दा धेरै सन्देश चाहिँ आज येशू ख्रीष्टको सन्देश पुगेको छ। कारण यो परमेश्वरबाट हो, कारण यो नै परमेश्वरको अनन्त योजना हो। येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि पुरानो करारका मानिसहरूलाई त्यो कुराहरू थाहा थिएन, पूर्ण रूपमा थाहा थिएन उनीहरूलाई, आंशिक रूपमा होइन। अगमवक्ताले, परमेश्वरका जनहरूले जति उनीहरूलाई प्रकट गरियो त्यति मात्र उनीहरूले बताएका थिए। तर आज हामीसँग हेर्नुहोस् त, आज तपाईँ र मसँग हेर्नुहोस् त, पुरै बाइबल परमेश्वरको पुरा प्रकाश तपाईँ र हामीसँग छ। हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले यो संसार कसरी सृष्टि गर्नुभयो। हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले किन यो संसारलाई सृष्टि गर्नुभयो। अनि त्यति मात्र होइन, आज किन संसारमा यो कुराहरू भइरहेको छ, जब हामी बाइबलमा पल्टाउँछौँ येशू ख्रीष्टले यो कुराहरू बताइसक्नुभयो। अनि यो संसार कसरी अन्त हुनेछ, परमेश्वरको योजना के हो, यो सब कुरा चाहिँ तपाईँ र हाम्रो बीचमा चाहिँ प्रकट गरिएको छ। परमेश्वरको विषयमा तपाईँ र मलाई जति जान्न आवश्यक छ, परमेश्वरको योजनाको विषयमा तपाईँ र मैले जति जान्न आवश्यकता छ, परमेश्वरले जे जति कुरा पनि तपाईँ र हामीलाई बताउनुहुन्छ आज बाइबलमा हामी देख्न सक्छौँ। र इतिहासमा त्यस्ता व्यक्तिहरू थिए, यो बाइबल लेखिँदै थियो, लेखिँदै थियो, लेखिने क्रममा थियो, उनीहरूसँग यो जम्मै पुरा बाइबल थिएन र पनि उनीहरूले परमेश्वरलाई विश्वास गरे। यसरी विश्वास गरे कि कसैले पनि उनीहरूको विश्वासलाई दबाउन सकेन, कसैले पनि उनीहरूलाई परमेश्वरलाई इन्कार गर नत्र भने काट्छु भन्दाखेरि म काटिन तयार छु, तर म परमेश्वरलाई इन्कार गर्दिनँ। इतिहासमा धेरै विश्वासीहरूको गर्दनमा चाहिँ तरबार राखियो र भनियो तिमी क्रिस्चियन होइन भन, तिमीले जीवन पाउँछौ, होइन भने तिमी काटिनुपर्छ। अनि धेरै परिवारहरू तयार भयो कि हामी काटिन तयार छौँ। तर जे सत्य कुरा हामीले पाएका छौँ, त्यसको मतलब हामी मर्नै पर्छ भन्न खोजेको हो, त्यसको मतलब हामीले दुःख भोग्नै पर्छ भन्न खोजेको। तर त्यस्ता विश्वासीहरू थिए, इतिहासमा थिए। हेर्नुहोस् त, आज बाइबल चाहिँ पुरा प्रकाश चाहिँ तपाईँ र हाम्रो हातमा छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। परमेश्वरको पुत्र आउनुभएको हामीलाई थाहा छ, परमेश्वर स्वयं यस संसारमा आउनुभएको हामीलाई थाहा छ, अनि उहाँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको कुरा हामीलाई थाहा छ। वा उहाँ क्रुसमा टाँगिनु भयो, त्यो पनि मेरो निम्ति, तपाईँ र मेरो निम्ति परमेश्वरले यति प्रेम गर्नुहुन्छ कि उहाँ आफै तपाईँ र मेरो निम्ति क्रुसमा यो कुरा आज तपाईँ र हामीलाई चाहिँ प्रकट गरिएको छ। यो चाहिँ सुन्दर कुरा छ। येशू ख्रीष्टले पनि यी कुराहरू चाहिँ जानेको चाहनुहुन्छ। त्यही भएर पावलले अघि पढेको एफिसी 3 अध्यायको 4 र 6 मा भन्दैछन् कि जुन यो मण्डलीको रहस्य छ, जुन यो ख्रीष्टको सुसमाचारको, जुन अनुग्रहको अरू धेरै कुराहरू छ, यो कुरालाई हेर्ने चाहिँ धेरै परमेश्वरका जनहरूले चाहेका थिए, तर यो पुस्ताले चाहिँ देखे। अनि येशू ख्रीष्टको समयमा साँच्चै नै परमेश्वर मानिस भएर आउनुभयो र उहाँ स्वयंले चाहिँ वचन प्रचार गर्नुभयो। युगौँ युगदेखि लुकाएर राखेको कुराहरू तपाईँ र हाम्रो बीचमा चाहिँ प्रकट गरिएको छ। अनि जुन खण्ड हामीले पढ्यौँ त्यो रहस्य चाहिँ प्रकट भएको छ। अनि बाइबलमा धेरै रहस्यहरू छन्, तर तपाईँ र हाम्रो समयमा चाहिँ ती रहस्यहरू सबभन्दा बढी प्रकट गरिएको छ, सबभन्दा धेरै प्रकट गरिएको छ। अनि येशू ख्रीष्टले त्यही भएर भन्नुहुन्छ दुईटा कुरा हो। अब यति धेरै कुरा हामीलाई प्रकट गरिएको छ कि, यति धेरै हामीसँग अवसर छ कि, अनि एउटा प्रश्न आउँछ, अब म त्यसलाई कसरी थाहा पाउन सक्छु, म त्यसलाई कसरी जान्न सक्छु त? अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जसको कान छ उसले सुनोस्, जसका कानहरू छ उसले सुनोस्। सबभन्दा पहिला कुरो हामीले सुन्न जरुरी छ। त्यही भएर येशू ख्रीष्टले 13 अध्यायको यो अघि हामीले पढेको खण्डमा चाहिँ मत्ती 13 अध्यायमा सुन्ने कुरा, त्यसो धेरै मानिसहरूले सुनेनन् तर तिमीहरूले सुनिरहेका छन्। त्यसो धेरै मानिसहरूले देखेनन् तर तिमीहरूले देखिरहेका छौ। हो, परमेश्वरले आफ्नो सम्पूर्ण कुराहरू तपाईँ र हामीलाई प्रकट गर्न चाहनुहुन्छ अनि सबभन्दा पहिलो कुरो चाहिँ हामीले सुन्छौँ। अनि त्यो चाहिँ 23 पदमा छ। येशू ख्रीष्टले भन्नुहुन्छ मत्ती 13:23 तर असल जमिनमा छरिएको चाहिँ यो हो, तपाईँ र हाम्रो हृदय चाहिँ त्यो असल जमिन हो जहाँ छेउ येशू ख्रीष्टले आफ्नो बिउ छर्नु भएको छ। त्यही कारणले हामी यस ठाउँमा छौँ। येशू ख्रीष्टको वचनको बिउ हामीसँग छ र हामीलाई थाहा छ सङ्गतिको महत्त्वको विषयमा, स्थानीय मण्डलीको महत्त्वको विषयमा हामीलाई थाहा छ, पास्टर शिक्षकको महत्त्व, एकअर्का विश्वासीको महत्त्वको विषयमा हामीलाई थाहा छ। तर असल जमिनमाथि छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र त्यसलाई बुझ्छ। येशू ख्रीष्टले बारम्बार एउटा कुरा यहाँ छेउ दोहोऱ्याउनुहुन्छ कि सुन्नु।
हाम्रो कान छ, अनि कसैले भनेका थिए एउटा मुख दिएको छ थोरै बोल्न, दुईटा कान दिएको छ धेरै कुराहरू सुन्नको निम्ति। अनि मुख चाहिँ यतातिर मात्र छ, कान चाहिँ यतातिर यतातिर चारैतिरबाट सुन्नुहोस् होइन, अगाडिको पनि आउँछ, पछाडिको पनि आउँछ। पछाडिबाट कसैले ओइ भन्यो भने पनि हाम्रो कानले सुन्छ, पछाडि फर्किनै पर्दैन, जबकि हामीले देखिरहेको हुँदैन। त्यही भएर हामीले परमेश्वरलाई सुन्न जरुरी छ। जति हामी परमेश्वरलाई सुन्छौँ त्यति नै यी रहस्यहरू हामी जान्दछौँ। यी प्रकट गरिएको छ, परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ। सबभन्दा धेरै अवसर तपाईँ र हामीलाई छ। अनि यो कसरी हामी जान्न सक्छौँ? येशू ख्रीष्टले भन्नुहुन्छ, सुन्ने, जसले वचन सुन्छ, जसले वचन सुन्छ, जब पुलपिटबाट प्रचार गरिन्छ यी रहस्यहरू, जब हामी बाइबलको प्रत्येक पदलाई व्याख्या गर्छौँ, प्रत्येक घटनालाई व्याख्या गर्छौँ, परमेश्वरको योजनाको विषयमा जब हामी खोलेर प्रचार गर्छौँ, हामी भन्छौँ वाह, यो त मलाई पहिला थाहा थिएन, वाह परमेश्वर यति अद्भुत हुनुहुन्छ, मलाई थाहा थिएन। मलाई थाहा थिएन कि जब बाइबल कलेजमा चाहिँ मेरो शिक्षकले भन्दै हुनुहुन्थ्यो कि परमेश्वरले चाहिँ अगाप्य प्रेमले चाहिँ तिमीलाई प्रेम गर्नुहुन्छ। अनि यो अगाप्य प्रेम भनेको के हो? त्यहाँ चाहिँ एउटा कौतूहलता आयो। अनि त्यो सन्देशलाई सुन्दै गएँ, बाइबललाई पढ्दै गएँ, अनि थाहा पाएँ कि वाह, परमेश्वरले मलाई यति प्रेम गर्नुहुँदो रहेछ, यति प्रेम गर्नुहुँदो रहेछ। अगाप्य प्रेमले, बिना शर्तको, शर्तरहित आफैलाई बलिदान दिने प्रेमले चाहिँ उहाँले प्रेम गर्नुहुँदो रहेछ। सुन्न जरुरी छ। जति हामी यो बाइबललाई सुन्छौँ त्यति नै यी रहस्यहरू चाहिँ प्रकट हुँदै जान्छ, हामी जान्दै जान्छौँ। सबभन्दा पहिला हामीले सुन्न जरुरी छ, परमेश्वरलाई सुन्न जरुरी छ, येशू ख्रीष्टलाई सुन्न जरुरी छ, बाइबललाई सुन्न जरुरी छ। अनि तपाईँ र हामीभित्र भएको पवित्र आत्मा जो परमेश्वर हुनुहुन्छ, मुक्ति पाएकै समयमा पवित्र आत्मा जो हामीभित्र आएर बास गर्नुहुन्छ, उहाँले हामीलाई यो सम्पूर्ण कुराहरू जान्नको निम्ति मद्दत गर्नुहुन्छ। परमेश्वरले उद्देश्यसहित, येशू ख्रीष्टले उद्देश्यसहित तपाईँ र हामीभित्र पवित्र आत्मा राखिदिनु भएको छ। परमेश्वर स्वयंको उपस्थिति हामीभित्र छ, ताकि हामीलाई चाहिँ उहाँले परमेश्वरको कुराहरूप्रति डोर्याउन सक्नुभएको होस्, ताकि हामी यो रहस्यहरू जुन प्रकट गरेको छ, जुन अवसर जुन अरू कुनै युगका विश्वासीलाई थिएन, तपाईँ र हामीलाई थियो, त्यो रहस्य चाहिँ अब जब विश्वासीले परमेश्वरको वचनलाई सुन्छ, उसको हृदयमा प्रकट हुन्छ। जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, त्यही भएर बाइबलले सुन्ने विषयमा सबभन्दा धेरै कुराहरू बताउँदछ। हाम्रो विश्वासी जीवनमा हामीले ध्यान दिनुपर्ने सबभन्दा पहिलो कुरा भनेकै परमेश्वरको वचनलाई सुन्नु हो। हामी नसुनिकन पालना गर्न सक्दैनौँ, हामी सुन्छौँ र पालना गर्छौँ, यो एउटा सुन्दर शिक्षा हो, तर हामी पहिला सुन्छौँ। विश्वासीको सबभन्दा पहिलो विश्वासीले ध्यान दिनुपर्ने सबभन्दा पहिलो कुरा भनेको सुन्नु। त्यो पनि परमेश्वरको वचनलाई सुन्नु, परमेश्वरलाई चाहिँ सुन्नु। आज विश्वासीले सिक्न जरुरी छ कि कसरी परमेश्वरबाट सुन्ने भनेर। अनि जब हामी पुलपिटबाट यसरी बाइबललाई प्रचार गर्छौँ भने जहाँ छेउ बाइबलको पवित्र आत्मा जहाँ छेउ पनि बाइबललाई शक्तिशाली ढङ्गले परमेश्वरको दृष्टिकोणमा प्रचार गरिन्छ। हामी कुनै मानिसलाई होइन, हामी परमेश्वरलाई सुनिरहेका हुन्छौँ। जब हामी बाइबललाई खोल्छौँ, जब हामी बाइबललाई पढ्छौँ, हामी धेरै कुराहरू बुझ्दैनौँ, तर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। पास्टर शिक्षकहरू हाम्रो अगाडि हुनुहुन्छ, हामी मनन गर्न सक्छौँ, परमेश्वरसँगै सोच्न सक्छौँ, अनि उहाँले प्रकट गर्नुहुन्छ। यो पदबाट भन्न खोजेको मैले यो हो, यो खण्डबाट मैले तिमीलाई भन्न खोजेको यो हो, तिम्रो जीवनको निर्णयमा म यसरी तिमीलाई डोर्याउन चाहन्छु। अनि त्यो चाहिँ सुनाइद्वारा सुरु हुन्छ। त्यही भएर विश्वासीले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो आत्मिक जीवनमा परमेश्वरलाई सुन्नु, बाइबललाई सुन्नु, परमेश्वरलाई सुन्नु, परमेश्वरको आवाजलाई सुन्नु। उहाँ बाइबलद्वारा बोल्नुहुन्छ। जब यसरी परमेश्वरको वचन प्रचार गरिन्छ, प्रचारद्वारा उहाँ बोल्नुहुन्छ। उहाँ आत्मिकी मानिसहरूद्वारा बोल्नुहुन्छ जो परमेश्वरको वचनको नजिक छन्, जो येशू ख्रीष्टसँग घनिष्ठ छन्, ती मानिसहरूद्वारा उहाँ बोल्नुहुन्छ। परमेश्वर बोल्नुहुन्छ, येशू ख्रीष्ट बोल्नुहुन्छ। अनि हामी सुनौँ भने जति हामी सुन्छौँ त्यति नै यी रहस्यहरू प्रकट हुँदै जान्छ। वाह, यो कुरा त मलाई पहिला थाहा थिएन। अनि बाइबल कलेजको कक्षा गर्दै जाँदाखेरि म मेरो मनमा भन्दै थिएँ, वाह यो कुरा त मलाई थाहा थिएन, वाह यो कुरा त मलाई थाहा थिएन, वाह यति अद्भुत रहेछ। त्यही खण्डलाई मैले पढिरहेँ तर बुझेन। तर जब शिक्षकले, जब प्रचारकले त्यो खुलस्त पारिदिनु भयो, उजागर पारिदिनु भयो, त्यसको अर्थ खोलिदिनु भयो भने म भन्दै थिएँ, वाह यो त अद्भुत छ, यो त साँच्चै नै परमेश्वरको वचन हो। परमेश्वर यति अद्भुत हुनुहुन्छ कि उहाँले वर्तमान, भूत, भविष्य सबै कुरा हामीलाई बताउनु भएको छ। पहिला हामी सुन्छौँ 23 पद, अनि मत्ती 13 को 23 पद, तर असल जमिनमाथि छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र त्यसलाई बुझ्छ। अनि यहाँ छेउ येशू ख्रीष्टले विशेष गरेर कान र आँखाको विषयमा बताउनुहुन्छ।
तिमीहरूले सुनेका छौ र देखेका छौ। कसैले सुन्ने इच्छा गरेका थिए, देख्ने इच्छा गरेका थिए, उनीहरूले सुनेनन्, उनीहरूले देखेनन्। अनि कतिपयले चाहिँ देखिरहेका छन्, सुनिरहेका छन्, तर उनीहरूले बुझिरहेका छैनन्। अनि हामी हाम्रो कानले सुन्छौँ, अनि त्यसपछि हाम्रो आँखाले चाहिँ हामी देख्छौँ। जब हामी यहाँ आँखा भन्ने शब्दलाई देख्छौँ भने येशू ख्रीष्टले भन्न खोज्नु भएको यो, जसले मेरा यी वचन सुन्छ र त्यसलाई बुझ्छ। हामी सुन्ने मात्र होइन, हामीले बुझ्न जरुरी छ। अनि पवित्र आत्माले हामीलाई सहयोग गर्नुहुन्छ यी वचनहरू बुझ्नको निम्ति। त्यही भएर पावलले प्रार्थना गर्दछन् एफिसी 1:18 पदमा, अनि यसलाई हामी पल्टाउन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ। एफिसी 1:18 पदमा पावलको प्रार्थना यो छ कि 17 र 18 पद, कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा वृद्धि र प्रकाशका आत्मा दिएका हुन्, बुद्धि र प्रकाशका आत्मा दिएका हुन् र तिमीहरूका मनका आँखाहरू उज्यालो पारिएका हुन्। पावलले भन्दैछन् एफिसीका विश्वासीहरूलाई अनि विशेष तपाईँ र मलाई पावलले यो अभिप्रेरित गर्दैछन् कि हाम्रो मनको आँखा उघारिन जरुरी छ, मनको आँखा चाहिँ उज्यालो पारिन जरुरी छ। यो मनको आँखा चाहिँ कतिखेर उज्यालो पारिन्छ? जब यो मनमा चाहिँ परमेश्वरको वचनले भरिन्छ। जति हामी हाम्रो मनमा परमेश्वरको वचनलाई भर्छौँ, अनि हामी कसरी भर्छौँ? सुनेर, परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको वचनलाई पढेर, परमेश्वरको वचनलाई सोचेर, मनन गरेर, आत्मिकी जनहरूबाट बाइबलको शिक्षाहरूलाई सुनेर हामी हाम्रो मनमा चाहिँ परमेश्वरको वचनलाई भर्छौँ। हाम्रो मनमा चाहिँ परमेश्वरको वचनलाई स्थान दिन्छौँ। अनि जति हामी हाम्रो मनमा परमेश्वरको वचनलाई भर्छौँ, त्यति नै हामी उज्यालो पारिन्छौँ, त्यति नै हामी परमेश्वरको कुराहरू बुझ्छौँ, त्यति नै हामी येशू ख्रीष्टको कुराहरू बुझ्छौँ, त्यति नै हामी अरूलाई पनि येशू ख्रीष्टको विषयमा बताउन सक्छौँ, त्यति नै हामी बाइबलको विषयमा बुझ्छौँ, त्यति नै हामी परमेश्वरको इच्छा, योजना, उद्देश्यको विषयमा बुझ्छौँ, अनि त्यति नै हामी अरूलाई पनि बताउन सक्छौँ। अनि यहाँ चाहिँ पावलले भन्दैछन् कि मनको आँखा उज्यालो पारिएका हुन्। येशू ख्रीष्टले भन्नुहुन्छ, जसले मेरा वचन सुन्छ र त्यसलाई बुझ्छ। होइन, पहिला हामी सुन्छौँ, अनि त्यो सुनेको कुरा हाम्रो हृदयमा पस्दछ, हाम्रो मनमा पस्दछ, हामी मनमा परमेश्वरको वचनलाई स्थान दिन्छौँ, अनि त्यसले हामीलाई उज्यालो पार्दछ। अनि अब हामी परमेश्वरका कुराहरू बुझ्न थाल्छौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, जसको कान छ उसले सुनोस्। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि त्यही पदमा हामी फर्किन सक्छौँ, मत्ती 13:23 पदमा, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र त्यसलाई बुझ्छ। भनेपछि हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि हामी बुझ्छौँ। पवित्र आत्माले सहायता, सबै कुराहरू हामी बुझ्न सक्दैनौँ, तर पवित्र आत्माले सहायता गर्नुहुन्छ हामीलाई महत्त्वपूर्ण कुराहरू बुझ्नको निम्ति। जब सबै कुरा हामी बुझ्न सक्दैनौँ, तर त्यहाँ चाहिँ केही महत्त्वपूर्ण कुराहरू छन्, केही आधारभूत कुराहरू छन् जुन हरेक विश्वासीले चाहिँ बुझ्न जरुरी छ, तपाईँ र हामीले बुझ्न जरुरी छ। अनि जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, अनि त्यसपछि हामी त्यसलाई बुझ्छौँ, हामी त्यसलाई देख्छौँ, अनि हामी थाहा पाउँछौँ कि त्यसले चाहिँ काम गर्दो रहेछ, त्यसले चाहिँ हाम्रो जीवनमा असर पार्दो रहेछ। अनि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, विचार गर, तिमीहरूले जे कुराहरू देखिरहेका छौ, तिमीहरूले जे कुराहरू सुनिरहेका छौ, ती सुन्ने इच्छा चाहिँ अब्राहमले गरेका थिए, ती देख्ने इच्छा चाहिँ अब्राहमले गरेका थिए, ती सुन्ने इच्छा चाहिँ पुरानो करारका नायकहरूले गरेका थिए। र मलाई लाग्छ डाक्टर स्टिभन जसले ग्रेटर ग्रेस यो मण्डलीको चाहिँ संस्थापक हुनुहुन्छ, अनि उहाँले तपाईँ र हामीलाई देख्नुभयो, अनि उहाँले आफ्नो समयमा बस परमेश्वरले जे गर्न लगाउनु भयो, येशू ख्रीष्टले जे गर्न लगाउनु भयो त्यही गर्नुभयो। अनि उहाँ तीनजना स्त्रीहरूको बिचमा सेवकाई गर्नुहुन्थ्यो। बिस्तारै त्यो मण्डली चाहिँ बढ्दै गयो। उहाँलाई थाहा थिएन कि एक दिन उहाँको कार्यलाई चाहिँ परमेश्वरले यति आशिष दिनुहुन्छ कि नेपालमा हामी चाहिँ यसरी परमेश्वरको महिमा गरिरहेका हुन्छौँ, येशू ख्रीष्टको महिमा गरिरहेका हुन्छौँ। र डाक्टर स्टिभनलाई त्यो कुराहरू उहाँले आफ्नो आँखाले देख्नु भएन, तर परमेश्वरले देखाउनु भएको थियो। सायद उहाँले आज देख्नु भएको भए र उहाँ खुसी हुनुहुन्थ्यो होला। सायद परमेश्वरले केही कुराहरू उहाँलाई प्रकट गरिराख्नु भएको छ होला। तर तपाईँ र हामीसँग चाहिँ त्यो अवसर छ जुन अरूसँग छैन र थिएन। अनि आज तपाईँ र हामीसँग सुसमाचार छ। अनि यो वरपरका मानिसहरूलाई हामी त्यो सुसमाचार प्रचार गर्छौँ। ती मानिसहरूलाई सुसमाचार प्रचार गर्ने अवसर तपाईँ र हामीसँग छ। हाम्रो छिमेकीलाई सुसमाचार प्रचार गर्ने अवसर तपाईँ र मसँग छ। हाम्रो साथीलाई सुसमाचार प्रचार गर्ने अवसर तपाईँ र मसँग छ।
हामी यसरी भेला भएर गाउने रमाउने अवसर हामीसँग छ। एकअर्काको निम्ति प्रार्थना गर्ने अवसर हामीसँग छ। याद गर्नुहोस् त, हाम्रो प्रार्थना चाहिँ सिधै परमेश्वर कहाँ सुनाइ हुन्छ। हामी एकअर्काको निम्ति प्रार्थना गर्छौँ, हाम्रो पास्टरको निम्ति प्रार्थना गर्न सक्छौँ, हाम्रो मिसनरीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। हेर्नुहोस् त, हामी यहाँ बसेर प्रार्थना गर्छौँ, त्यति टाढा भएका मानिसहरूको निम्ति स्वर्गमा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र त्यसको जवाफ दिनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि उहाँले त्यसको जवाफ दिनुहुन्छ। अनि यो अवसर चाहिँ विश्वासीहरूले जानेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि त्यसको निम्ति सबभन्दा पहिलो कुरा भनेको हामी वचनलाई सुन्छौँ। अनि जति हामी वचनलाई सुन्छौँ त्यति नै हाम्रो मनको आँखा चाहिँ उज्यालो हुँदै जान्छ। अनि परमेश्वरले चाहिँ ती कुराहरू चाहिँ प्रकट गर्नुहुन्छ। ओके, परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। हामी एउटा गीत गाउनेछौँ अनि त्यसपछि अन्तिम प्रार्थना गरेर।